The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। यहाँहरूलाई थाहा नै छ, हामी शनिबार बाहेक हरेक दिन यही समयमा यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामी सोभियु निर्वाचनमा केन्द्रित रहेर कुराकानीको प्रयासमा छौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ पूर्व विद्यार्थी नेता, राजनीतिक विश्लेषक झलक सुबेदी। तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 906मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 2 दर्जन क्याम्पसमा आज सोभियु निर्वाचन हुँदैछ। विद्यार्थी सङ्गठनबीचको विवादका कारण 60वटा क्याम्पसमध्ये अधिकांशमा निर्वाचन स्थगित भएको छ। तराई मधेसका धेरै क्याम्पसमा पनि निर्वाचन नहुने निश्चित भएको छ। निर्वाचनको पूर्व सन्ध्यामा ठूला भनिएका 3 दलका भातृ सङ्गठन झडप, आगजनी र तालाबन्दीमा उत्रिएका छन्। 8 वर्ष यता हुन नसकेको सोभियु निर्वाचनको औचित्यकै बारेमा अहिले प्रश्न उठाउन थालिएको छ। आज हामी नेपालमा सोभियु निर्वाचनको आवश्यकता र औचित्य, यसले पार्ने प्रभाव र विद्यार्थीमा देखिएको अराजकताका विषयमा पनि कुराकानी गर्नेछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ पृथ्वीनारायण क्याम्पस पोखराका पूर्व सोभियु सभापति समेत रहिसकेका एकजना राजनीतिक विश्लेषक झलक सुबेदी। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सुबेदीजी।
धन्यवाद।
म यो आजको कुराकानी सोभियु निर्वाचनको इतिहासबाट सुरु गर्न चाहन्छु। अहिलेको पुस्ता अलिकति अनभिज्ञ पनि छ। खासमा सोभियु निर्वाचनको सुरुवात कसरी र किन भएको थियो?
नेपालमा खास गरी सोभियु निर्वाचन अहिलेको जुन परम्परा छ यसको थालनी 20 सालतिरबाट भएको हो।
हजुर,
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसहरूमा त्यति बेला चाहिँ अहिलेको जस्तो दलहरूले सङ्गठित रूपले आफ्ना विद्यार्थी सङ्गठनलाई व्यवस्थित ढङ्गले उठाउने अवस्था चाहिँ थिएन। तर क्लास प्रतिनिधि र अनि तिनीहरूको साझा नेताका रूपमा सभापति चुनिने एउटा परम्परा चाहिँ 19-20 सालतिरबाट थालिएको हो। अहिलेका हाम्रा कतिपय स्थापित नेताहरू विद्यार्थी युनियन र विद्यार्थी आन्दोलनबाट आएका नेताहरू नै छन्। यो थालिने बेलामा चाहिँ सुरुमा पञ्चायती व्यवस्था थियो, त्यसले दलहरूमाथि प्रतिबन्ध लगाएको अवस्था थियो। दलहरू प्रतिबन्धित भएको बेला सरकारसँग असन्तुष्ट रहेका आवाजहरूलाई अभिव्यक्ति दिने माध्यमका रूपमा विद्यार्थी युनियनहरू स्थापित भएका हुन्।
यो दलीय रूपमा निर्वाचन हुने प्रचलन चाहिँ कहिलेबाट सुरु भयो होला?
पछि
साङ्गठनिक रूपमा तपाईँले
यो सङ्गठनहरू चाहिँ जस्तो तपाईँको 22 सालमा अनेरा सोभियुको स्थापना 21-22 सालतिरबाट त्यसले आकार लियो। अनि 26 सालमा नेवी सङ्घ, 26 सालको अन्त्यतिर गएर नेवी सङ्घ भनेर सङ्गठित रूपले स्थापित भयो। यी दुईटा समूहहरूको बिचमा 27 सालपछि प्रतिस्पर्धा सुरु भयो। त 36 अनि 31 सालसम्म 30 सालसम्म सोभियुको चुनाव हुँदै थियो। त्यसपछि सरकारले सोभियु चुनावमाथि प्रतिबन्ध लगायो, विद्यार्थी सङ्गठनहरूमाथि पनि प्रतिबन्ध लगायो। 35-36 सालमा फेरि विद्यार्थी आन्दोलन भयो र त्यो शक्तिशाली आन्दोलनले विद्यार्थी युनियन खोल्न पाउने अधिकार मात्रै होइन, देशमा जन्म सङ्ग्रह, पञ्चायती व्यवस्था रहने नरहने विषयलाई समेत जन्म सङ्ग्रहमा धकेल्यो र राजनीतिक खुकुलोपन सुरु भयो। अनि 36 सालको जेठ 10 गते जन्म सङ्ग्रहको घोषणा भयो। त्यसको लगत्तै पछि त्यो 2-3 दिन अगाडि नै विद्यार्थी युनियन खोल्न पाउने अधिकार चाहिँ सरकारले दिएको थियो, सम्झौता भएको थियो। त्यस पछाडि अहिलेको परम्परा विद्यार्थी युनियन को चुनाव हुने अनि त्यसमा चाहिँ सङ्गठित रूपले राजनैतिक दलसँग आबद्ध रहेका विद्यार्थी सङ्गठनहरूले प्रतिस्पर्धा गर्ने अनि जित हार हुने, यो चाहिँ परम्पराको अहिलेको परम्परा चाहिँ 36 सालदेखि निरन्तर छ।
त्यति बेला विद्यार्थीका मुद्दाहरू खासमा के हुन्थे? बन्द समाज थियो, बाहिर अभिव्यक्ति स्वतन्त्रता थिएन। विद्यार्थीमा अलि बढी क्याम्पसहरूमा त्यस्तो खालको स्वतन्त्रता थियो?
तपाईँ पनि पञ्चायतकालमै सोभि सभापति हुनुहुन्थ्यो पृथ्वीनारायण क्याम्पस पोखरामा, होइन? 45 सालमा हो क्या?
क्याम्पसभित्र चाहिँ पनि दबाब त थियो सरकारको, जहाँ कमजोर छ जस्तो जिल्लाहरूमा साना साना एरियाहरूमा चाहिँ दमन अलि बढी थियो। पृथ्वीनारायण क्याम्पस विद्यार्थी सङ्ख्या एकदमै धेरै भएको, 8-10 हजार विद्यार्थीहरू भएको ठाउँ भएको हुनाले त्यहाँ चाहिँ बाहिरको दबाब त्यति धेरै अनुभूति गरिँदैन थियो। भित्र चाहिँ पञ्चायत विरोधी राजनीतिक अभिव्यक्ति मजाले हुन्थ्यो र त्यो विद्यार्थी त्यति बेला चाहिँ विद्यार्थी गतिविधिहरू, विद्यार्थी आन्दोलनको अथवा विद्यार्थी सङ्गठनको गतिविधि चाहिँ मूलत राजनीतिक प्रवृत्तिकै हुन्थ्यो, राजनीतिक प्रकृतिकै हुन्थ्यो। माग त विद्यार्थीहरूको हित, जस्तो मेरो आफ्नो अनुभवको कुरो गर्नुहुन्छ भने हामीले पोखरामा विद्यार्थीहरूको जस्तो पढाइसँग सम्बन्धित, छात्रवृत्तिसँग सम्बन्धित, जस्तो अब कुनै सेक्सनको पढाइ छैन, कुनै तहको पढाइ छैन, मास्टर्स लेभल छैन कुनै विषयको, यस्तो अनेक विषयमा चाहिँ पहल गर्ने, उनीहरू विद्यार्थीहरूको चाहिँ शैक्षिक उन्नतिका लागि सहयोग गर्ने अनेक काम पनि हुन्थे सँगसँगै। तर मूल प्रवृत्ति त्यति बेला पनि राजनीतिक नै हो र पञ्चायत विरोधी निरङ्कुशतालाई अन्त्य गर्ने, पञ्चायतलाई समाप्त गर्ने, देशमा राजनीतिक स्वतन्त्रताको वातावरण कसरी स्थापित गर्न सकिन्छ भन्ने सन्दर्भमा राजनीतिक दलको र विद्यार्थीहरूको बीच एक खालको समान दृष्टिकोण हुन्थ्यो र त्यसकै आधारमा विद्यार्थी युनियनका गतिविधिहरू हुने गर्थे।
हजुर, त्यस पछाडि 46 सालमा प्रजातन्त्र स्थापना भयो, तर यो निर्वाचनले त्यही पुरानै ढर्रामा निरन्तरता पायो, होइन? त्यसबेला सोभियुको पुनर्संरचना आवश्यक थिएन प्रजातन्त्र स्थापना पछाडि?
प्रजातन्त्र स्थापना पछाडि स्ववियुको पुनर्संरचना होइन, विद्यार्थी सङ्गठनका दृष्टिकोणहरूमा, विद्यार्थी सङ्गठनका उद्देश्यहरूमा चाहिँ पुनर्सङ्गठन आवश्यक थियो। तपाईँ विद्यार्थी सङ्गठन र विद्यार्थी युनियन चाहिने चाहिँ किन हो त, होइन? अब विद्यार्थीहरूले उठाउनु पर्ने मुद्दाहरू के हुन्? दुईटा प्रवृत्ति छ हेर्नु संसारभरि नै।
हजुर,
विद्यार्थी आन्दोलनसँग सरोकार राख्ने दुईटा प्रवृत्ति छ। खास गरी जहाँ राजनीतिक रूपले तत्कालीन सत्ता जनतासँग कटिएको हुन्छ अथवा जनताका आधारभूत आकाङ्क्षाहरूको विपक्षमा उभिएको सत्ता हुन्छ, निरङ्कुश सत्ता, सैनिक तानाशाही, यस्तो जहाँ जहाँ छ त्यहाँ चाहिँ विद्यार्थी आन्दोलनले राजनीतिक भूमिका निर्वाह गर्ने गरेको छ। पछिल्लोचोटि दुई तिनवटा उदाहरण छन्, जस्तो नेपालको भन्नुहोस् अथवा चाहिँ बङ्गलादेशमा प्रजातन्त्र स्थापनाका लागि भएको आन्दोलन भन्नुहोस् वा फिलिपिन्समा भन्नुहोस् वा दक्षिण कोरियामा भन्नुहोस्, एसियन, अफ्रिकन र ल्याटिन अमेरिकी देशहरूमा चाहिँ तत्कालीन सत्ताका विरुद्ध उठेका छन्। पछिल्लो अवधिको दुईटा युरोप र अमेरिकाको कुरो गर्नुहुन्छ भने अमेरिकामा चाहिँ यो भियतनाम वारमा अमेरिकी सरकारले गरेको भूमिका, त्यो दमनको भूमिकाको विरुद्ध भियतनाम वारको बेलामा चाहिँ अमेरिकामा विद्यार्थी आन्दोलन उठाएको थियो। यो अनि युरोपको हकमा चाहिँ सबभन्दा ठुलो पछिल्लो आन्दोलन भनेको 1968 को फ्रेन्च विद्यार्थी आन्दोलन हो। फ्रान्समा चाहिँ विद्यार्थी आन्दोलन एकदमै शक्तिशाली रूपमा उठ्यो र त्यसले फ्रान्सेली राजनीतिलाई चाहिँ महत्त्वपूर्ण प्रभाव पारेको थियो। त्यो अब हाम्रो कन्टेक्स्टमा चाहिँ 46 सालपछि अथवा भन्नुहोस् 62-63 पछि राजनैतिक हिसाबले तत्काल निरङ्कुशताको अन्त्य हुने अवस्था थियो, प्रजातन्त्र बहाली भएको थियो, राजनैतिक दलहरू फ्रन्टमा थिए। त्यस्तो अवस्थामा विद्यार्थीहरूले पुरानै ढर्रामा राजनीति गरिरहँदा विद्यार्थीहरूको आकर्षण, औचित्य सबै हिसाबमा चाहिँ प्रश्न उठ्ने अवस्था आउनु स्वाभाविक हो। मैले चाहिँ 53 सालतिरै विद्यार्थी सङ्गठनले आफ्नो राजनैतिक मुद्दालाई पुनर्परिभाषित गरेनन् भने यिनीहरूको औचित्य सिद्धिन्छ भनेर 53-54तिरै मैले एक दुई ठाउँ बोलेको लेखेको पनि छु।
अहिलेको अवस्थामा आएर विद्यार्थी सङ्गठनका मुख्य मुद्दा के हुनुपर्थ्यो तपाईँको विचारमा आजको दिनमा उभिएर हेऱ्यो भने?
आजको दिनमा विद्यार्थीहरूले चाहिँ सरकार जुनसुकै दलको आफू आफ्नो मातृपार्टी सरकारमा आउँदा सरकार पक्षीय हुने, मातृपार्टी सडकमा आउँदा सडक पक्षीय हुने खालको जुन प्रवृत्ति विद्यार्थीहरूमा देखिएको छ, यसबाट चाहिँ विद्यार्थी आन्दोलन जम्दैन, हुँदैन, आवश्यक पनि स्थापित गर्न गाह्रो हुन्छ औचित्यता। मेरो विचारमा चाहिँ जस्तो सिम्पल कुरा छ, नेपालको सन्दर्भमा शिक्षा आफैले वर्गीय विभेद बढाउने कन्टेक्स्ट निर्माण गर्दै गएछ। निजी शिक्षा र निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा चाहिँ शिक्षा विभाजित छ। कमजोर मान्छेहरू मात्रै सार्वजनिक शिक्षा लिने र सार्वजनिक शिक्षाको सरकारले उपलब्ध गराउने शैक्षिक गुणस्तर जुन छ त्यो कमजोर हुँदै जाने, निजी क्षेत्रले चाहिँ सबैलाई ओभरटेक गर्ने जुन वातावरण छ यसले शिक्षा आफैमा वर्गीय विभेदको एउटा आधार बनेर गएछ। यसलाई अन्त्य गर्ने मुद्दा विद्यार्थीहरूले उठाउनु जरुरी छ। दोस्रो चाहिँ हामी कहाँ अब अहिले टियु अन्तर्गतका कलेजहरूमा चुनावको कुरा चलिरहेछ। टियु अन्तर्गतका कलेजमा मास्टर्स पढेका विद्यार्थीहरू किन भाग्दै लुक्दै अमेरिका जान प्रयास गरिरहेछन्, किन भाग्दै लुक्दै अथवा सोझै कोरिया अथवा विभिन्न अरेबियन देशहरूमा चाहिँ काम गर्न, लेबर काम गर्न किन गइरहेछन्, यसको औचित्य, यसलाई कसरी रोक्ने, टियुले के के परिमार्जन गर्नुपर्ने हो, यो मुद्दा हुन्थ्यो। अर्को चाहिँ नियो लिबरलिजम, हामी यहाँ नव उदारवादी अर्थतन्त्रले समाजको एउटा सीमित वर्गले चाहिँ आर्थिक रूपले फाइदा लिने, वर्ग उत्थान हुने, आम मान्छेहरू सीमान्तीकरणमा पर्ने जुन अवस्था सिर्जना भएको छ, यो राजनीतिक मुद्दा हो। यसलाई हल गर र सबै मान्छेहरूको वर्गीय स्थिति उठाउने गरी आर्थिक व्यवस्थापन गर, विकासको मोडललाई पुनर्परिभाषित गर भनेर आवाज उठाउनु पर्ने। अथवा मेरो भनाइ चाहिँ सामाजिक उत्तरदायित्व विद्यार्थीहरूको, यदि विद्यार्थी आन्दोलन सामाजिक रूपले आफ्ना अभिभावकप्रति, तल्लो वर्गका मान्छेहरूप्रति दायित्व फिल गर्ने हो भने यसले चाहिँ राजनीतिक मुद्दा छन्। हरेक पार्टीको सरकार जोसुकैको बनोस्, माओवादी, एमाले, काङ्ग्रेस, मूलत तिनवटा दलहरूको कुरा गर्ने हो भने ती दलका विद्यार्थी सङ्गठनले त आफ्नै दलको नेतृत्वलाई पनि दबाब दिने गरी राजनीतिक रूपले आफूलाई सक्रिय पारे भने यो विद्यार्थी आन्दोलन वा चाहिँ स्ववियुको निर्वाचन यिनीहरूको औचित्य देखिनेछ। ती कुराहरूबाट भागेपछि
अब पारे भन्ने त अब पार्ने लक्षणै सङ्केतै देखिएन कतै पनि देखियो र यो अहिलेको चुनावको क्रममा भइरहेका झडप, तोडफोड, आगजनी हेऱ्यो भने त अब स्ववियुकै आवश्यकता छैन भन्नेतिर पो धेरै बहस हुन थालेका छन् त, तपाईँलाई त्यस्तो लाग्दैन?
म चाहिँ यो अस्थायी फेनोमेनन हो भन्ने ठान्छु। अहिले राजनीतिमा चाहिँ हामी कहाँ एउटा सङ्कट छ। हेर्नुहोस्, 62-63को आन्दोलनपछि हाम्रो सोसाइटी दुईटा सन्दर्भमा विभाजित थियो। एउटा चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता जस्ता मुद्दाहरू, पहिचान जस्ता मुद्दाहरूमा चाहिँ त्यो मुद्दा स्थापित भएको थियो। एउटा सीमान्तीकृत अथवा चाहिँ सांस्कृतिक विविधतामा आफूलाई चाहिँ थिचोमिचोमा परेको मान्ने समुदायले चाहिँ पहिचानको मुद्दा, सङ्घीयताको मुद्दालाई अलि बढी जोड दियो, धर्मनिरपेक्षतालाई जोड दियो। अर्को एउटा स्थापित शक्तिले यी मुद्दाहरू आफ्ना विरुद्ध पो आएको हो कि झैँ गरेर त्यसलाई निषेध गर्न अभियान चलायो। यो यस्तो कन्टेक्स्ट थियो, त्यसले समाजलाई चाहिँ ध्रुवीकरण गर्दै गयो। अनि माओवादी जनयुद्धले एक खालको आक्रोश, समाजमा रहेको एउटा आक्रोशलाई चाहिँ भेन्टिलेट गर्यो। 62-63को आन्दोलनले एउटा आक्रोशलाई भेन्टिलेट गर्यो। तर अहिले कहाँ पुगेको छ भने राजनैतिक दलहरू पनि आधारभूत रूपले सिद्धान्त त एकै ठाउँमा देखिन्छन्। धेरै आर्थिक विकासका मोडलका मामिलामा, कम तल्लो वर्गलाई सम्बोधन गर्ने मुद्दाका मामिलामा चाहिँ एकै ठाउँमा देखिन्छन्। राजनैतिक मुद्दा कमजोर भएर गएछ, सिद्धान्त वा विचारधारा कमजोर हुने सबै दलहरूको कन्टेक्स्टमा चाहिँ त्यो कमजोर देखिएको अवस्थामा चाहिँ जुन राजनैतिक सङ्कट सिर्जना हुन्छ त्यसको अभिव्यक्ति विद्यार्थीहरूमा देखियो। यो अराजकता, आगजनी, तोडफोड, आफूले नजित्ने भए अरूलाई जित्न नदिने, अरूले कुनै हालतमा जित्न हुँदैन भन्ने मानसिकताका आधारमा विद्यार्थीहरूले चाहिँ आफूले जित्ने ठाउँमा चुनाव गर भन्ने, नजित्ने ठाउँमा चाहिँ ताला लगाउँदै हिँड्ने, यो चाहिँ अराजकता सिद्धान्तहीनताको परिणाम हो। एक खालको निषेधवादी चिन्तन। तपाईँ राजनैतिक रूपले यसलाई सामाजिक अलिअलि अब यो फाँसीवादको अभिव्यक्ति हो, पुरै फाँसीवादी हुन् भनेर त नभनौँ, तर यो अभिव्यक्ति अरूलाई जित्न नदिने, निषेध गर्ने, जेसुकै होस् अरूलाई जित्न नदिने भन्ने जुन चरित्र देखियो, यो खतरनाक प्रवृत्ति हो।
अझै हजुर,
यो चाहिँ
यो चाहिँ अझै यस्तो पनि हो कि हाम्रा दलहरू पनि त्यस्तै चरित्रका छन्। अहिलेका यो सङ्गठनहरू चाहिँ दलका भातृ सङ्गठन मात्रै भएका छन् होइन, त्यसको प्रतिबिम्ब त्यहाँ आएको हो कि?
पुरै दलको भातृ सङ्गठनकै प्रतिबिम्ब आएको हो, दलहरूको दृष्टिकोणकै प्रतिबिम्ब आएको हो। दलहरू नै निषेधको राजनीतिमा अलि बढी विश्वास गर्न थालेका छन्। तपाईँ चाहिँ अरूका मागहरूलाई पनि समाजमा छलफलका निम्ति लिएर आउने, त्यसलाई हार्दिकतापूर्वक बहसमा लैजाने, एउटा विधि मार्फत त्यसको सल्ट्याउने जुन प्रक्रिया हो। जस्तो तपाईँ संसदमा संविधान संशोधनको प्रस्ताव पेश भएको 3 महिनासम्म त्यसले चाहिँ औपचारिक छलफलको आकार लिन पाएन, एउटा पक्षले त्यसलाई निषेध गर्यो। हिजो मात्रै एउटा राजनीतिमा के देखियो भने संसदबाट यो पारित हुँदैन भने हामी निर्वाचनमा भाग लिन्नौँ भनेर अर्को पक्ष निस्क्यो। यो दुवै धारणा चाहिँ निषेधवादी खालका धारणा हुन्, ती चाहिँ तलसम्म छरिए, समाजमै छरिए। त्यो खालि विद्यार्थीहरूमा मात्रै होइन, समाजको धेरै हिस्सामा ध्रुवीकरण र निषेधवादी चिन्तन हाबी भएछ। त्यो चाहिँ यो विद्यार्थीहरूमा देखियो। यो खतरनाक कुरा हो। यसले यस्तै खालको विद्यार्थी आन्दोलन वा सङ्गठन त चाहिँदैन। तर म के ठान्छु भने समाजमा विद्यमान अन्तर्विरोधहरू अब बिस्तारै तिनले एउटा आकार लिनेछन्। अनि अहिले देखिएको यो अराजकता र सिद्धान्तहीनतालाई चिर्दै विद्यार्थीहरू फेरि 2-4 वर्षपछि अलि फरक ढङ्गले आफूलाई आफ्नो औचित्य साबित गर्नकै निम्ति पनि विचारधारात्मक रूपले प्रशिक्षित हुनेछन् भनेर आशा गर्छु म चाहिँ।
तर त्यो ढङ्गको बहस मात्रै पनि अझै सुरु हुन सकेको छैन जस्तो लाग्छ है।
बहस सुरु भएको छैन। यही अहिलेको घटनापछि तिनीहरूमा पनि चेत पलाउला कि अलिकति बहस सुरु गर्लान् कि, यसलाई बहसकै रूपमा लगेनन् भने त आफैले विद्यार्थी सङ्गठनले विद्यार्थी युनियन निषेध गर्ने, राजनीतिक दलले चुनाव निषेध गर्ने, यस्तो अवस्थातिर धकेलिने खतरा भयो नि।
हजुर, अब यसलाई सोभि निर्वाचनलाई स्थानीय तहको निर्वाचनसँग लगेर जोडेर हेर्दा चाहिँ धेरै क्याम्पसमा निर्वाचन हुन सकेन। कतिपयले के भन्छन् भने स्थानीय तहको निर्वाचन गर्न पनि कठिन छ भन्ने यसको सङ्केत हो। तपाईँलाई त्यस्तो लाग्छ?
स्थानीय तहको निर्वाचन दलहरूको निम्ति बाध्यता हो, तर तपाईँको यो विद्यार्थीहरूमा देखिएको छाया त्यतातिर देखिँदैन भन्ने चाहिँ भन्न सकिन्न। तर मैले चाहिँ यो हिजो अस्तिदेखि एक हप्तादेखि यसलाई फलो गरिरहँदा के देखाएको छु भने राजनीतिमा हिजो मात्रै मैले सुन्दै थिएँ, के देखेँ, एमाले र विप्लव माओवादीको बिचमा नि एकता छ, माओवादी केन्द्र र विप्लव माओवादीको बिचमा पनि संयुक्त प्यानल छ, काङ्ग्रेस र एमालेको पनि संयुक्त प्यानल छ, काङ्ग्रेस र माओवादी केन्द्रवाला विद्यार्थीको पनि संयुक्त प्यानल छ।
सोभि निर्वाचनमा
विचारधाराका हिसाबले यी को कहाँ छन् भन्ने कुरा चाहिँ सबै गन्जागोलमा फसिरहेछ। स्थानीय चुनावमा पनि एउटा त्यहाँ त्यो क्षेत्रमा बलियो रहेको कुनै पार्टीलाई निषेध गर्न अरू सबै एक ठाउँमा उभिने र वैचारिक हिसाबले सबै गन्जागोलमा जाने चाहिँ मैले देखेको छु। तर यसको अर्थ चाहिँ के लाग्दैन भने राजनैतिक दलहरूका एउटा बाध्यता, एकदम सिम्पल एनालिसिस गर्नु राजनीतिको, एमाले देशमा चाहिँ आफ्नो राजनीतिक प्रभाव बढेको र मैले धेरै ठाउँमा चुनाव जित्छु, चुनाव जित्ने मानसिकताका आधारमा उसले चुनाव माग गरिरहेछ, ऊ चुनावमा जान्छ।
एमालेलाई त चुनाव चाहिएको छ, त्यसमा दुई मत भएन। तर कङ्ग्रेस र माओवादी केन्द्रलाई चाहिएको छैन नि फेरि।
कङ्ग्रेस होइन, कङ्ग्रेसको के छ भने स्थानीय चुनाव नहुँदाखेरि सत्ता हस्तान्तरण प्रधानमन्त्री शेरबहादुरले पाउने कुरा चाहिँ स्थानीय चुनावसँग गाँसिएको हुनाले उसलाई तलतिर जेसुकै होस् केन्द्रीय सत्ताको निम्ति भए पनि चुनाव चाहिएको छ। यतातिर माओवादीको चाहिँ के छ भने उनीहरूको सङ्गठन गाउँ गाउँमा सङ्गठन ध्वस्त छ, सङ्गठन कमजोर भएको हुनाले यो चुनाव भएन भने संसदको चुनाव व्यवस्थापन गर्न अथवा संसदको चुनावमा चाहिँ आफ्नो पोजिसन क्लियर गर्नकै निम्ति पनि उनीहरूलाई चाहिँ अहिले स्थानीय निकायको चुनावमा नगई भएको छैन। यो तिनवटा बाध्यताका कारण। अनि प्रचण्डलाई चाहिँ अर्को पनि कुरा छ, मधेससँग सम्बन्धित मुद्दा चाहिँ संसदबाट सल्टाउन नसकेको अवस्थामा स्थानीय चुनाव गराउन नसक्ने हो भने त फेरि प्रचण्डको राजनीतिक रूपले प्रधानमन्त्री किन भएका थिए भन्ने प्रश्नको जवाफ हुन दिन गाह्रो हुन्छ। उनी पनि स्थानीय चुनाव गराउन नैतिक रूपले चाहिँ दबावमा छन्। त्यसो भएर म चाहिँ स्थानीय चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त छु। तर स्थानीय चुनावको चाहिँ परिणाम वा त्यसमा चाहिँ दलहरूको बिचको अभिव्यक्ति, त्यो के भन्छ सङ्गठन साँठगाँठ अथवा मोर्चाबन्दीको प्रकृति चाहिँ अहिलेकै विद्यार्थी युनियनको जस्तो देखिने र देशमा एक खालको विचारधारा शून्यताको अवस्था आउँछ कि भन्ने डर चाहिँ मलाई छ।
तर तराई मधेस गन्जागोल, तर तराई मधेसमा समस्या देखिरहेको छ। मधेस केन्द्रित दलले निर्वाचन हुन नदिने बताएका छन्। यो चुनौती त छ नि हामीसँग, होइन?
यो चुनौती छ। त्यसले चाहिँ खास गरी 2 नम्बर प्रदेश र रूपन्देहीमा नवलपरासीका केही भेगमा चाहिँ निर्वाचन गर्न सरकारले अलि बढी बल प्रयोग गर्ने अवस्था जान्छ कि भन्ने मलाई लाग्छ। तर के हुन्छ तलतिर भने तपाईँ मधेसीवादी दलहरूले निर्वाचन बहिष्कार गर्दा उनीहरूलाई एकदमै ठुलो नोक्सान पर्नेवाला छ। किनभनेदेखि चुनाव हुन्छ, जनताहरूले चाहिँ तल्लो तहमा चुनाव माग गरिरहेछन्। अनि निर्वाचन आफैमा यस्तो एउटा चाहिँ यज्ञ हो जहाँ चाहिँ मान्छेहरू फुल चढाउन बडा आतुर भएर बस्छन्। हेर्नुहोस्, त्यो त्यहाँ अब फुल चढाउने, फुलपाती चढाएर धर्म लिने कुरा चाहिँ गाली गर्छन्, सरिहाल्छन्।
पहिला गाली गर्छन् नेताहरूलाई गाली गर्छन्, तिनलाई भोट हाल्न चाहिँ सबभन्दा अगाडि सरिहाल्छन् होइन हाम्रो बाट।
त्यसो भएर चुनाव चाहिँ हुन्छ है।
तर त्यो लोकतन्त्रको राम्रो पक्ष पनि होला लोकतन्त्रको यो चाहिँ है।
हो,
कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामी पूर्व विद्यार्थी नेता राजनीतिक विश्लेषक झलक सुवेदीसँग सोभि निर्वाचन लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी सोभि निर्वाचनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ पूर्व विद्यार्थी नेता, पृथ्वीनारायण क्याम्पसका पूर्व सोभि सभापति, राजनीतिक विश्लेषक झलक सुवेदी। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा सुवेदीजी।
धन्यवाद।
थुप्रै श्रोतालाई जिज्ञासा पनि टिपाउनु भएको छ, मेरा पनि केही प्रश्न बाँकी छन्। अब हामी छोटकरीमा जवाफको अपेक्षामा छौँ। मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट सोध्दै हुनुहुन्छ, सरकारी क्षेत्रलाई राजनीतिले बिगारेको छ, विद्यार्थी क्षेत्रमा पनि राजनीतिले नै बिगारिरहेको छ। अब यो सबै क्षेत्रमा राजनीति नगरे केही अलिकति घटाए के हुन्थ्यो भन्ने टाइपको उहाँको जिज्ञासा छ। हामीले सबै क्षेत्रमा अति राजनीतिकरण भएन भन्ने खालको उहाँको जिज्ञासा छ, त्यस्तो देखिन्छ नि होइन?
यो राजनीतिले बिगारेको होइन, गलत राजनीतिले बिगारेको। राजनीति सही गरियो भने यसले बिगार्दैन। विद्यार्थीहरूको पक्षमा जस्तो तपाईँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढेको विद्यार्थी मार्केटमा सहज ढङ्गले बिक्री हुने अवस्थाको त्यस्तो योग्य खालको विद्यार्थी निर्माण गर्न दबाब दिने गरी टियुलाई दबाब दिने राजनीति गर्नु नराम्रो हुन्छ र धेरैभन्दा धेरै हाम्रा गरिब परिवारमा रहेका, रिमोट क्षेत्रमा रहेका अधिकांश युवाहरूले, हाम्रो पुस्ताका युवाहरूले चाहिँ ल एकाडेमिक रूपले मास्टर्स पिएचडी गर्नुपर्छ भन्ने छैन, तर सबैले चाहिँ कमसेकम धेरैले एसएलसी पछि अथवा 12 कक्षा पढिसकेपछि टेक्निकल एजुकेसन पाउन् र त्यसका आधारमा चाहिँ समाजमा आफ्नो रोजगारी सिर्जना गरून्, बाहिर जाँदा पनि दक्ष जनशक्तिको रूपमा जाउन् र बढी कमाएर आउन् भन्ने कुरा चाहिँ त्यस्तो राजनीति गर्नु खराब हुन्छ र स्ववियुले गर्ने त्यो हो। विद्यार्थी
तर हामी कहाँ त दक्ष राजनीतिकर्मी उत्पादन पनि भएन, दक्ष कार्यकर्ता उत्पादन, दलीय कार्यकर्ता उत्पादन मात्रै भइरहेको छ। यसले दलहरूको निर्वाचनमा विद्यार्थीलाई प्रयोग गर्नका लागि एउटा उत्पादन गर्ने, कार्यकर्ता उत्पादन गर्ने त्यस्तो देखिएको छ। राजेश कौडेल बुटोलबाट, डोलराज पराजुली रूपन्देहीबाटै उहाँहरूको जिज्ञासा पनि यस्तै खालको छ कि हामीले विद्यार्थीलाई झैझगडा र राजनीतिमा उतार्नका लागि, कार्यकर्ता उतार्नका लागि प्रयोग गरिरहेका छौँ भनेर भन्नुभएको छ उहाँले। यो त सत्य हो नि फेरि।
त्यो प्रयोग भइरहेछ, एकदम सत्य हो। विद्यार्थी आफै सचेत हुनु पर्यो, विद्यार्थी सङ्गठन कि अब हामी राजनीतिक विचारधाराका रूपमा कुनै दलप्रति आबद्ध हुनु स्वाभाविक हो, तर त्यसको अर्थ विद्यार्थी वर्ग भन्ने जुन विद्यार्थीहरूको जुन सामाजिक दायित्व, राजनीतिक दायित्व हुन्छ त्यताबाट विमुख हुनु भएन र हामीले त्यो मुद्दा उठाएर मात्रै राजनीतिक दललाई सहयोग गऱ्यौँ भने दबाब पुग्छ, सही कार्यकर्ता उत्पादन हुन्छन्, आफ्नै सरकार, आफ्नै दलको सरकार हुँदा पनि त्यसले सही नीति ल्याउनको निम्ति बाध्यता सिर्जना हुन्छ भनेर बुझ्नुपर्छ। अर्को कुरा चाहिँ हामी राजनीतिको लामो एउटा श्रृङ्खलामा पञ्चायत विरोधी राजनीति, त्यस्तै पछि लअवधिको राजनीति पछि हामी बल्ल संस्थागत रूपले लोकतन्त्रलाई व्यवस्थापन गर्नेतिर जाँदैछौँ। तिनवटा चरणको चुनावपछि त्यो व्यवस्थापनको एउटा चरण पुरा हुनेछ। तपाईँ म पछिल्लो यसो हेर्छु, अहिले युवा पुस्तामा यो दुईवटा, म यो अहिलेको मन्त्री परिषदबाट दुईजना मान्छेको कामको प्रयास मबाट म सन्तुष्ट छु। एउटा चाहिँ ऊर्जा मन्त्री जनार्दन शर्मा, अर्को स्वास्थ्य मन्त्री गगन थापा। ती दुईजनाले चाहिँ आफ्नो योग्यतालाई, आफ्नो क्षमतालाई, हाम्रो संरचनामा रहेका अनुकूलताहरूलाई प्रयोग गरेर आफ्नो मन्त्रालय अन्तर्गत राम्रो काम गर्ने प्रयास गरिरहेकै छन्। त्यस्तै खालका कार्यकर्ताहरू उत्पादन गर्नको निम्ति, योग्य बनाउनको निम्ति विद्यार्थी सङ्गठनले भूमिका खेल्नु पर्यो। यसको अर्थ राजनीति गर्ने कुरालाई नै निषेध गर्ने ढङ्गले गइयो भनेदेखि त ती कार्यकर्ता नै उत्पादन हुँदैनन् भन्ने हो।
सुमन सुवेदी धरान र नवराज पाण्डे चण्डोलबाट मिल्दोजुल्दो जिज्ञासा के छ भने यो सोभियो निर्वाचनमा ठुलो मात्रामा खर्च हुने गरेको छ क्या, पैसा आर्थिक कुरा छ, यो कहाँबाट आउँछ, कसरी आउँछ हामीलाई अत्तोपत्तो हुँदैन। यसले विद्यार्थीमा झन् ठुलो अराजकता सिर्जना गरेको जस्तो लाग्दैन यहाँलाई?
एकदम लाग्छ। यो चाहिँ मैले यसलाई चाहिँ मण्डले प्रवृत्ति भन्छु। पञ्चायतकालमा मण्डले पञ्चायतले आफ्नो विद्यार्थीहरूको सङ्गठन बनाउन र एउटा सङ्गठन बनाएको थियो, तिनीहरूलाई हामी मण्डले भन्थ्यौँ। त्यो मण्डले भनेको चाहिँ खालि सङ्गठनको कुरा मात्रै होइन, प्रवृत्तिको कुरा हो। आफ्नो दल वा आफ्नो दल सत्तामा रहेको बेला होस् वा सत्ता बाहिर रहेको बेला होस्, शक्तिमा रहेका दलहरूको प्रभाव प्रयोग गरेर पैसा उठाउने र त्यो पैसाको बलमा राजनीति गरेर, गुन्डागर्दी गरेर, मनपरी गरेर चुनाव जित्ने र राइँदाइँ गरेर अनि हल्लाखल्ला गरेर पछि पार्टीमा त्यो आफूले चुनाव जितेको जुन प्रभाव हुन्छ त्यो प्रयोग गरेर पार्टीमा खुड्किलो चढ्ने जुन प्रवृत्ति विकास भएको छ, यो सिधै मण्डली प्रवृत्ति हो। यो रहन्जेल विद्यार्थी सङ्गठनको औचित्य पनि रहँदैन। त्यसका विरुद्ध आफै जुझ्नुपर्छ यी सङ्गठनहरू र तलका जो राजनीतिमा अलि बढी स्वतन्त्र ढङ्गले मूल्याङ्कन गर्ने विद्यार्थीहरू छन् उनीहरूले पनि आफ्नो ठाउँबाट दबाब दिन जरुरी छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। अब यो राजनीतिक निकासका बारेमा अलिकति मेरो प्रश्न छ। नयाँ संविधान जारी भइसकेपछि पनि मुलुकले गति लिन सकेको छैन। यो सङ्क्रमणकाल अझै लम्बिने सङ्केत देखियो। तपाईँलाई के लाग्छ, यसको निकास के हुन सक्ला, दलहरूले के गर्नु पर्ला?
दुईटा काम गर्नै पर्छ। एउटा चाहिँ संविधानमा केही परिमार्जन वा संशोधन गरेर थारू, मधेसी लगायतका जनजातिहरूले उठाएका मागहरूलाई, महिलाहरूले उठाएका मागहरूलाई चाहिँ सम्बोधन गर्ने ठाउँ छ, त्यो गर्नै पर्छ, त्यसलाई निषेध गरेर जान हुँदैन। दोस्रो चाहिँ निर्वाचन पुरा गर्नुपर्छ। तिनवटा चरणको निर्वाचन, स्थानीय तहको, प्रादेशिक तहको र संसद, सङ्घीय संसदको निर्वाचन यही वर्षभित्र पुरा गर्नुपर्छ। यति काम भयो भने राजनीतिक सङ्क्रमण सिद्धिन्छ र हामी जुन राजनीतिक अराजकताको क्षणमा छौँ यसबाट मुक्त हुन्छौँ। दुईटै काम मैले भने, एउटा चाहिँ संविधानमा परिमार्जन जरुरी छ, दोस्रो चाहिँ
हजुर, परिमार्जन भएपछि चुनाव पनि हुन्छ।
चुनाव पनि हुन्छ र चुनाव गर्नै पर्छ।
हस्
अहिले चाहिँ एउटा भनिहालौँ, संसदको गणितको कारणले अहिले नै संविधान संशोधन पूर्ण रूपले सम्भव नभए पनि यो प्रक्रियालाई चाहिँ अर्को पटक भए पनि गरिरहनुपर्छ। संविधान संशोधन गरिएन भने राजनीतिक द्वन्द्व कायमै रहन्छ।
हस्, कुराकानीका लागि समय दिनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद मौसमजी।
यहाँ हुनुहुन्थ्यो पूर्व विद्यार्थी नेता राजनैतिक विश्लेषक झलक सुवेदी। आजको निर्धारित समय सकिएको छ। जिज्ञासा टिपाउने सबै श्रोतालाई पनि धन्यवाद। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।